गाथा उच्चारण गरी सम्पूर्ण देव ब्रह्मा मनुष्यहरू सबै भुइँया प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन् भन्ने भावनाले मैत्री भावना पुरा हजुर। सबै धर्मप्रेमीहरूले दुई हात दसौँजली जोडी देव ब्रह्मा मनुष्यहरूका पूजनीय माननीय हुनुभएको, सर्वनित्य ज्ञानको मालिक भइबस्नुभएको, सम्पूर्ण धर्मको मालिक भइबस्नुभएको तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्सा गाथा तीनचोटि उच्चारण गरी आजको यतिखेर अन्तिम बेलुकीको धर्मदेशनालाई प्रारम्भ गरौँ हजुर। त्रिरत्न सहित पञ्चशील धारण गर्नका निम्ति यही धर्म पलङ्कामा बिहार लिनुभएको पूजनीय गुरु भन्तेजीलाई सङ्घ वन्दना गरी पूजा वन्दना गरौँ हजुर।
पूजा च पूजनीयानं एतं मङ्गलमुत्तमं भनेर मङ्गल सूत्रमा आए अनुसार पूजनीय हुनुभएका बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना, आगे धारण गर्दै गरिरहेको त्रिशरण सहित पञ्चशीलको कुशल पुण्य चेतना, आफू आफूमा अपनाउनु भएको दान, शील, भावना र विपश्यना ज्ञानको प्रभावले चाँडै गरी नै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सुअवकाश पुण्य बनोस्।
मार्गमतापि धर्म आचरण गर्दछौँ भन्ते।
इदं अहं वदामि धम्मदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
शरणगमनं परिपूर्णं।
आमा भन्ते। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
इदं मे पुण्यं आसवक्षया वहं होतु।
इदं मे पुण्यं आसवक्षया वहं होतु।
इदं मे शीलं निब्बानस्स
इदं मे शीलं निब्बानस्स पच्चयो होतु।
पच्चयो होतु। इदं पुण्यभागं
इदं पुण्यभागं सब्बसत्तानं देम।
सब्बसत्तानं देम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कृत्वा अपमादेन सम्पादेथ।
आमा भन्ते। साधु, साधु, साधु।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, शिष्यहरू संसारको यात्री भएर भवचक्रमा घुमिरहेका हामी सबै शिष्यहरूप्रति दया करुणा राखेर गल्ती कसुर गर्न नहुने उपकारी 10 उपकारी ढोक वन्दना क्षमा याचना कार्य र 4 आर्य सत्य धर्म दान शील भावना निर्वाण समान साक्षात्कार हुने धर्म देशना प्रदान गरिदिनु हुन शिष्यद्वारा सनम्र दुई हात जोडी बिन्ती वन्दना टक्राउँदछु पूजनीय गुरु भन्तेज्यू हजुर।
आज शासन सम्वत 2569, श्री सम्वत 8 तारिक 3 महिना 2026, दक्षिण सान प्रान्त माइसु नगर वाङकान रत्नभूमि सत्य धर्मालयमा बुद्ध शासन प्रचार प्रसार समितिद्वारा आयोजना गरिएको 12 दिवसीय धर्मदेशनाको आज अन्तिम दिन, रात्रिको अन्तिम दिन। आज धर्मदेशनाको कार्य समापन दिन। धर्मदेशना प्रारम्भ नगर्दै अगाडि बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र उपकारी अग्रमहापण्डित मोगोक स्याद र भन्तेजीको उपाध्याय गुरु टाउन्जी नगर म्यो उ चौताई स्याद र शासनमा प्रथम मार्गदर्शक गुरुहरू हुनुभएका स्याद उ केतवा, स्याद उ कुमारा र स्याजी उ सैन्धुहरूको शील समाधि प्रज्ञा गुण उपकार र आशीर्वादहरूलाई शिरोपर धारण गर्दै आफूले जाने बुझे जति, सम्झे जति, याद भए जति यहाँबाट उपकार गर्न गइरहेको छु। धर्मदेशना आरम्भ नगर्दै अगाडि सबैले मैत्री पुर्याउने 10 दिशामा भएका सबै सत्त प्राणीहरूलाई, जति छन् सबै सत्त प्राणीहरू, ती सबै सत्त प्राणीहरूलाई सुख कामनाले, सबैलाई सुख होस्, कसैलाई पनि कायिक दुःख मानसिक दुःख नहोस् भन्ने मैत्री भावले मैत्री पुर्याउने। मैत्री भावनाको आनिसंस पनि बहुत ठुलो छ। 11 प्रकारको आनिसंस यसै जन्ममा 10 प्रकारको आफूलाई फल लाभ हुन्छ, मृत्यु पश्चात एक प्रकारको। पूर्व दिशामा भएका
पूर्व दिशामा भएका
अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त सत्त्वहरू
अनन्त सत्त्वहरू
वैरभाव सदा दूर रहून्,
भेदभाव सदा दूर रहून्,
मानसिक दुःख दूर रहून्,
मानसिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
पश्चिम दिशामा भएका
पश्चिम दिशामा भएका
अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त सत्त्वहरू
अनन्त सत्त्वहरू
वैरभाव सदा दूर रहून्,
भेदभाव सदा दूर रहून्,
मानसिक दुःख दूर रहून्,
मानसिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
उत्तर दिशामा भएका
उत्तर दिशामा भएका
अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त सत्त्वहरू
अनन्त सत्त्वहरू
वैरभाव सदा दूर रहून्,
भेदभाव सदा दूर रहून्,
मानसिक दुःख दूर रहून्,
मानसिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
दक्षिण दिशामा भएका
पश्चिम दिशामा भएका
अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त सत्त्वहरू
अनन्त सत्त्वहरू
वैरभाव सदा दूर रहून्,
भेदभाव सदा दूर रहून्,
मानसिक दुःख दूर रहून्,
मानसिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
कायिक दुःख दूर रहून्,
सुखी शान्ति शीतल मन रहून्।
सुखी शान्ति शीतल मन रहून्।
पूर्वानुदिशामा भएका
पूर्वानुदिशामा भएका
अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त सत्त्वहरू
अनन्त सत्त्वहरू
वैरभाव सदा दूर रहून्,
भेदभाव सदा दूर रहून्,
मानसिक दुःख दूर रहून्,
मानसिक दुःख दूर रहून्,
कायिक
कायिक दुःख दूर हुन्।
सुखी शान्ति शीतल मन रहन्।
सुखी शान्ति शीतल मन रहून्।
उत्तरानु दिशामा भएका
उत्तर दिशामा भएका
अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त सत्त्वहरू
अनन्त सत्त्वहरू
वैरभाव सदा दूर रहन्।
भेदभाव सदा दूर हुन्।
मानसिक दुःख दूर रहन्।
मानसिक दुःख दूर हुन्।
कायिक दुःख दूर रहन्।
कायिक दुःख दूर हुन्।
सुखी शान्ति शीतल मन रहन्।
सुखी शान्ति शीतल मन रहून्।
दक्षिणानु दिशामा भएका
दक्षिणानु दिशामा भएका
अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त सत्त्वहरू
अनन्त सत्त्वहरू
वैरभाव सदा दूर रहन्।
भेदभाव सदा दूर हुन्।
मानसिक दुःख दूर रहन्।
मानसिक दुःख दूर हुन्।
कायिक दुःख दूर रहन्।
कायिक दुःख दूर हुन्।
सुखी शान्ति शीतल मन रहन्।
सुखी शान्ति शीतल मन रहून्।
तल्ला दिशामा भएका
तल्ला दिशामा भएका वरिपरि
वरिपरि अनन्त चक्रवालका
अनन्त चक्रवालका अपायका
अपायका अनन्त सत्त्वहरू
अनन्त सत्त्वहरू
वैरभाव सदा दूर रहन्।
भेदभाव सदा दूर हुन्।
मानसिक दुःख दूर रहन्।
मानसिक दुःख दूर हुन्।
कायिक दुःख दूर रहन्।
कायिक दुःख दूर हुन्।
सुखी शान्ति शीतल मन रहन्।
सुखी शान्ति शीतल मन रहून्।
माथिल्ला दिशामा भएका
माथिल्ला दिशामा भएका वरिपरि
वरिपरि अनन्त चक्रवालका
अनन्त चक्रवालका
अनन्त देव ब्रह्माजीहरू
अनन्त देव ब्रह्माजीहरू
वैरभाव सदा दूर रहन्।
भेदभाव सदा दूर हुन्।
मानसिक दुःख दूर रहन्।
मानसिक दुःख दूर हुन्।
कायिक दुःख दूर रहन्।
कायिक दुःख दूर हुन्।
सुखी शान्ति शीतल मन रहन्।
सुखी शान्ति शीतल मन रहून्। साधु साधु साधु।
र अब धर्मदेशना आरम्भ हुँदैछ। अघि जो माग गर्नुभयो, गल्ती कसुर गर्न नहुने उपकारीहरू खेमुन्जी सेवाको विषयमा पनि धर्मदेशना गरिदिनुहोस् भनेर। र पृथकजन हो भने त गल्ती कसुर हुन सक्छ कि सक्दैन? गल्ती नहुने व्यक्ति लोकमा सम्मा सम्बुद्ध र प्रत्येक बुद्ध दुई मात्र हुनुहुन्छ अरे, अरूको गल्ती हुन सक्छ अरे। र दश उपकारी खेम्बुन्जी सेवा बहुत जरुरी छ। खेम्बुन्जी सेवाको विषयमा भगवानले उपदेश गर्नुभएको छ। यी 10 उपकारीमा गल्ती कसुर भयो भने, क्षमा याचना गरिएको छैन भने 10 प्रकारका भयमध्ये या दण्डमध्ये एक दुईटा झट्टै खिप्पमेव निगच्छति अरे, चाँडै आफूले भोग गरिहाल्नुपर्छ अरे। ध्यान सेवा ने टम्यु नम्यु छेछे वो खाया अरे। र भगवानले के भन्नुभएको छ भन्दाखेरि यो च अदण्डेषु यो च अदण्डेषु दण्डे अपजुठेषु दुस्सति दशनमिन्यतर ठानम खिप्पमेव निगच्छति।
दशनम मिन्यतर ठानम, 10 प्रकारका दण्डहरू। खिप्पमेव निगच्छति, चाँडै नै आइलाग्छ अरे आफूलाई।
शरीर।
वेदनम परुषं जानिम शरीरस्य च वेदनम गरुकं वापि आबादं चित्तक्षेपञ्च पापुणे राजतो वा उपसर्गम अवखानं च दारुणम परिखयं च ज्ञातिनं भोगानं च भवङ्गुरम्। अथवा स अगारानि अग्नि दहति पावको कायस वेदा दुपन्यो निरयं सोपपज्जति। अरे बिराउन नहुने, गल्ती कसुर गर्न नहुने यी 10 उपकारीमा गल्ती कसुर गर्यो भने 10 प्रकारका दण्ड ड्याङ सेवा आफूमा झट्टै आइलाग्छ अरे। गरुगम फरुसम वेदनम जानिम, एकदम कडो दुःख वेदना, उपमा टाउको दुखेको या कम्मर खपी नसक्ने कम्मर दुखेको, गेङ ठान्द घौका योगा जस्तो त्यस्तो काइखेर योगा आइलाग्छ अरे। वेदनम परुषम जानिम शरीरस्य च वेदनम, अङ्गहरू भाँचिने, खुट्टा हातहरू भाँचिने। शरीरस्य च वेदनम गरुकम वापि आबादम, एकदम डरलाग्दो रोग अरे, इलाज गरेर पनि निको नहुने रोग, उपमा क्यान्सर जस्तो या डाक्टरले खोज्दा पनि नभेट्ने रोग जस्तो। गरुगम वापि आबादम चित्त खेपञ्च पापुणे, सै फौप्यामे पागल हुने, होस भङ्ग हुने, सै मटिने, सै फौप्यामे पगला जस्तो हुन्छ अरे। चित्त खेपञ्च पापुणे राजतो वा उपसर्गम, राजनीतिबाट या पक्राइ खाने, झेल पर्ने, अनेक प्रकारको दण्डाइ भोग गर्नुपर्ने, राजनीतिबाट अरू मेन्ट्याङ खाया मारे। राजतो वा उपसर्गम, राजतो वा उपसर्गम अवखानं च दारुणम, नहुँदो आरोप बाफतहरू महौ मटिया सुसुवा खाया रे, आफू ममागने लगाने को खाया रा, नहुँदो आरोप झुटो आरोपहरू आइलाग्छ अरे। गरुगम राजतो वा उपसर्गम अवखानं च दारुणम परिखयञ्च ज्ञातिनम, आफन्तीहरू विनाश हुन्छन् अरे। सुम्युप्य सिराले के मे अरे। भोगानं च पभङ्गुरम, धन सम्पत्ति नाश हुने, नोक्सान हुने, अरूले ठग्दिने, हराउने, चोर डाँका पर्ने, धन सम्पत्ति नाश हुन्छ अरे। अथवा स अगारानी अग्नि दहति पावको, आफ्नो घरहरू अग्नि भयो, आगो लाग्छ या चडङबाट या आगो जल्छ। ल्यासिमी मोजुमी र लौटाटे या घर अग्नि भयो हुन्छ अरे, ए मी लौटाटे। काय सबेदा दुपन्यो निरयम सोपपज्जति, मृत्यु पश्चात त्यो व्यक्ति नरकमा पुग्छ। हेर्नुहोस् त, डर लाग्दो छ कि छैन? तर डर मान्नु पर्दैन। पृथकजन हो भने गल्ती हुन सक्छ कि सक्दैन? चिन्ता नमानी झट्टै क्षमा याचना गर्ने। के गर्ने? क्षमा याचना गर्ने त अवश्य दण्ड भोग गर्नुपर्छ। एक समय हेर्नुहोस् है, अस्ति पनि भने मैले, एकजना खेत जोतिराखेका नि, अब खेत जोतिराखेका धर्मदेशना सुन्न जाम आउनुहोस् भन्दाखेरि मेरो खेत तिमीहरूका भगवान्ले जोतिदिन्छन् र भनेर वचनले बिराएका थिए कि थिएनन्? त्यो भगवान बुद्धमा बिराएको हो कि होइन? त्यस्तो बिराउनाले दुई बुद्धको फयान नसुन्ज्या प्रेत भएर फलामको फाली जोतेको जोते फयान नसुन्ज्या। त्यहाँबाट एक समय हेर्नुहोस् है, जेतवन विहारमा राजगृहमा त्यहाँ धर्मदेशना कार्यहरू लागेको थियो, धेरैलाई निमन्त्रणा थियो, त्यहाँ अन्य धर्म मान्नेहरूलाई निमन्त्रणा थियो। अब अहिले यहाँको मेलमिलाप जस्तै त्यति बेला मेलमिलाप थियो, ब्राह्मणहरू पण्डितजीहरू पनि जान्थे। त्यहाँ वस्सकार भन्ने पण्डितजी ब्राह्मण हुन्थे नि, मद्गलान भन्तेजी गिर्जाकोट पहाडबाट छिटो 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 आउनुभएको थियो। के जरुरी काम परेछ पनि, उहाँ त अरहन्त हो नि। त्यहाँबाट यिनी भन्थे कस्तो बाँदर जस्तो हिँडेका छन् भन्यो। वचन कर्म हो कि भएन? त्यहाँ भगवान्ले चाल पाउनु हो, वस्सकारलाई गएर भनिदिनु, मद्गलान भन्तेजीलाई गएर क्षमा माग्नु भनिदिनु भन्नुभयो। अझ कतिसम्म अभिमान चढ्यो तिनलाई, तिमी बाँदर हुन्छौ अरे नभए भन्दाखेरि भनिदिँदाखेरि कसरी म बाँदर भएछु पनि फलफुल खानको लागि भन्दै अझ तिनको फुलबारीमा बुटाहरू रोपेका बुटाहरू नि, अभिमान झारेन बिचरा, तिनले नबुझेर नि, बुझेर हो कि नबुझेर? त्यहाँबाट एक दिन धेरै समय बितेपछि भगवान र भन्तेजीहरू त्यही बाटो जाँदै हुनुहुन्थ्यो। बाँदरहरू थुप्रै रहेछन् त्यो फुलबारीमा नि, उद्यानमा उयोमा। त्यहाँबाट एउटा बाँदर आयो, यसो मुख ढाकेर भगवान्ले भन्नुभयो, हेर त उहाँ वस्सकारालाई भन्नुभयो। वस्सकारा भन्दा यसो मुख ढाकेर शरम मानेर भाग्यो। क्षमा मागेमा तिनलाई त्यस्तो हुनु पर्थ्यो र पर्ने थिएन। र फेरि हेर्नुहोस् है, मैत्री भावनाको आनुभाव कत्रो ठुलो छ भन्दाखेरि एक समय सामावती र रानी पाँचसय, उतेना राजाका रानी पाँचसय थिए नि। अस्ति पहिला दिन कुन दिन कुनै खुजुत्राले धर्मदेशना गरेर सबै श्रोतापन्न भए नि। तिनी पाँच छलाई चाहिँ मागान्धी भन्ने अर्की रानी छिन्। अर्की रानीले भगवान धर्म सङ्घमा टक्कै श्रद्धा छैन, विश्वास छैन, चुक्ली लगाइन्। कसरी चुक्ली लगाइन् भन्दाखेरि राजा सामावती र रानी पाँच सय भएको जग्गामा गएका थिए। ती मागान्धीले बेडा भन्छ नि, सङ बजाउने बेडा है, त्यो बेडाभित्र दुलो बनाएर उहाँको कान्छा बाउलाई बिखालु सर्प ल्याउन लगाइथिन्, तर बिख निकालेर त्यो भित्र बन्द गरिदिएकी थिइन्। तिनी चुक्ली लगाउनको लागि नि। त्यहाँ वीणा उहाँ थियो, राजालाई वीणा बजाउने वासना थियो, वादना थियो। ती रानीहरूसँग जाँदाखेरि ती मागान्धी पनि पछि लाएर गइन्। चाल नपाउने गरी त्यो दुलो खोलिदिइकन सर्प त निस्केर सँ सँ गर्यो। हेर्नुहोस् त, तपाईँलाई मार्न यिनीहरूले कोसिस गरेका, यी पाँच सय रानीले तपाईँलाई मार्न कोसिस गरेका भनेर चुक्ली लगाइन्। त्यहाँबाट राजा रिसले चुरमुरिए, पुरा रिसाए। के गरे भन्दाखेरि बाण, धनुष बाण, कतिसम्म बाण तेजीले थियो भनेपछि 500लाई सिधा राख्ने भने सबै एकैचोटि खत्तम पार्न सकिन्छ। त्यहाँबाट 500लाई सिधा बस्न लगाए, उम्मिन लगाए। अब राजाले बाणले मार्छन्, धनुष बाणले नि। त्यहाँबाट तिनीहरू त अब धर्म बुझेका, डर छैन। सामावतीले के भनिन् 500 रानीलाई, हेर बहिनीहरू, हाम्रो यो आखिरी अन्तिम समय हो, यो बेला हाम्रो सहारा आधारहरू केही छैन, खालि मैत्री भावना। के भावना?
मैत्री भावना।
मैत्री कस्तो भाव, मैत्री भाव राख्नु भन्दाखेरि यी राजालाई पनि रिस नगर्नु, चुक्ली लगाउनेलाई पनि रिस नगर्नु, अरू सबैलाई हामी राजा ती चुक्ली लगाउने सबै स्वत प्राणी बराबर देख्नु अरे। सबै स्वत प्राणीहरू सुखी रहन्, शान्ति रहन्, निरोगी रहन्, सबैलाई बराबर मैत्री राख्नु अरे, मैत्री चित्त। त्यहाँबाट अब राजाले, उद्दिन्न राजाले अब धनुष बाण छोड्ने बेलामा थरथर कामेका छन्, तिनी आत्तिएका छन्। ठ्याट्ट छोडे, त्यो बाण त आफूतिर आयो, यहाँ छातीमा घोत फर्केर आएको हेर्नुहोस् है, फर्केर आएर यहाँ घोत्ला जस्तो बस्दा आत्तिए तिनी त अल्ल पुरा आत्तिए। के भन्यो? समुसामी पमुसामी सब्बामस्यन्ति मे दिशा सामावती माङ तायसु तञ्च मे शरणं भव। मैले नहुँदो गल्ती कसुर गरेँ, अन्जानमा गल्ती कसुर गरेँ, मैले आँखा देखिनँ अन्ध्यारोमा गल्ती कसुर गरेँ, सामावती मलाई बचाऊ, मलाई बचाऊ भनेर थरथर कामेछन्। बाण चाहिँ तिनलाई ठुलो घोत्न मर्न आँटेछन्, तिनले आत्तिएका छन्, उल्टै आएको नि फर्केर। त्यहाँबाट सामावती तिमीले मलाई बचाऊ, तञ्च मे शरणम भव, तिमी मेरो शरण बन भने सामावतीलाई क्षमा मागेका। के मागेका? क्षमा माग्ने बित्तिकै बाण त अडिरहेको छ, त्यहीँ थरथर कामेछन्, पसिनै पसिना भए। त्यहाँबाट घुँडा टेकेर पनि क्षमा मागे। त्यहाँबाट सामावतीले के भनिन्? महाराज म मेरो शरण नपर्नुहोस्, मैले भगवान्को शरण, बुद्ध भगवान्को शरण पर्छु, भगवान् बुद्धको शरण पर्नुहोस् भन्दा त सामावतीले म भगवान् बुद्धको पनि शरण पर्छु, सामावती तिमीहरूको पनि शरण पर्छु। अरे बिराउन नहुने तिनीहरू त धर्म बुझेका हुन् कि होइनन्? धर्म बुझेकालाई बिराउन खोजेका त्यस्तो आत्तिन पऱ्यो कि परेन? बहुत ठुलो आत्तिन पऱ्यो, मनमा जलाएको हो नि त। त्यही भएर बिराउन नहुनेलाई बिरायो भने त धेरै ठुलो कसुर हुन्छ कि हुँदैन? तर क्षमा याचना गरे पनि आफूलाई डर मान्नु पर्दैन र क्षमा याचना माग्नुपर्छ। के माग्नुपर्छ? पहिला सुरु क्षमा याचना गरिहालौँ न, धर्मदेशना दिन्छ नि ल। सबैले दिल लगाएर यो क्षमा याचना मागेको चाहिँ भगवान बुद्धहरूसँग जति उत्पन्न हुनुभयो भगवान बुद्धहरू ती सबैसँग, सद्धर्मसँग, सङ्घहरूसँग, भगवान धर्म सङ्घहरूमा क्षमा मागेको। र मैले आधीवटा भन्छु, सबैले भन्नुहोस् ल। भन्ते शिष्यहरूले अनामतक संसारदेखि आजसम्म बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, त्रिरत्न र माता पिता, गुरु आचार्य, आर्य पुगलहरू र बुद्धा, पच्चेक बुद्धा च अरहा अग्रश्रावका माता पितु गुरु सत्था धम्मदेशका च दायका इमे दश महागुणे अहं वन्दामि सर्वदा। शिष्यहरूले अनामतक संसारदेखि अपका वालुका गङ्गा अनन्त निभूता जिना, गङ्गा बालुका गङ्गा नदीमा भएका बालुवा भन्दा पनि उत्पन्न भएर परिनिर्वाण भइसक्नु भएको सम्मा सम्बुद्धहरूमा, प्रत्येक बुद्धहरूमा, अरहन्तहरूमा, अग्रश्रावकहरूमा
लौकिक विद्याहरू
पढाउने, सिकाउने,
पढाउने, सिकाउने, सम्झाउने, बुझाउने, गुरुहरूमा, धर्मदेशना, सुनाउने, बुझाउने, गुरुहरूमा,
सम्झाउने, बुझाउने, गुरुहरूमा, धर्मदेशना, सुनाउने, बुझाउने, गुरुहरूमा, धर्म प्रचार गर्ने,
धर्म प्रचार गर्ने,
धर्म कथिकहरूमा,
धर्म कथिकाहरूमा, आफूलाई
आफूलाई एक कप पानी,
एक कप पानी, एक कप चाय
एक कप चाय, सहयोग दान गर्नुभएका,
सहयोग दान गर्नुभएका,
मद्दत गर्नुभएका,
मद्दत गर्नुभएका,
उपकार गर्नुभएका,
उपकार गर्नुभएका, नायकहरूमा,
दायकाहरूमा, कायकर्म,
कायकर्म, वचन कर्म,
वचन कर्म, मनोकर्म आदि,
मनोकर्म आदि,
तीन कर्महरूमध्ये,
तीन कर्महरूमध्ये, कुनै कर्मले,
कुनै कर्मले, अज्ञानवश भई,
अज्ञानवश भई,
कुनै गल्ती कसुर,
कुनै गल्ती कसुर,
गरिएको भए पनि,
गरिएको भए पनि,
ती सबै कसुरहरूबाट,
ती सबै कसुरहरूबाट,
सुविमुक्त हुनका लागि,
सुविमुक्त हुनका लागि, प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म, बुद्ध रत्न, धर्म रत्न,
प्रथम, द्वितीय, तृतीय, एक बार, दुई बार, तीन बारसम्म, बुद्ध रत्न, धर्म रत्न, संघ रत्न,
संघ रत्न,
त्रिरत्नहरूमा,
त्रिरत्नहरूमा,
क्षमायाचना गर्दै,
क्षमायाचना गर्दै,
वन्दना गर्दछौँ भन्ते।
वन्दना गर्दछौँ भन्ते।
सब्बीतियो विभजन्तु शोको रोगो विनस्सतु माते भवन्तुन्तराय सुखी दीघायुको भव। अभिवादन सीलिस्स निच्चमुद्धा पचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलम्। र अब बल्ल धर्मदेशना। अघि 10 उपकारी क्षमायाचनाबाट उहाँले माग गर्नुभएको दान शील भावना अरे। सबै भन्नु पर्यो नि, दान शील भावना। दान भनेको एउटा अस्ति नै पहिलो दिन हो कि दोस्रो दिनमा भनेपछि पशुलाई दान गरे पनि दान हुन्छ कि हुँदैन?
हुन्छ भन्तेज्यू।
एउटा पशुलाई अघाउन्जेल खिलाए पनि 100 डबल फल दिन्छ। शील नभएको व्यक्तिलाई खिलाउने पनि 1000 डबल, शील भएको व्यक्तिलाई खिलाउने पनि 1 लाख डबल। त्यसरी अस्ति बताइयो कि बताइन? तपाईँहरूले भोजन लिएर हात धुँदा धुँदै पनि दान पुण्य हुन सक्छ। तल भएका किराकिरीहरू यो आहार खाएर तिनीहरूलाई आहार पुरा होस्, भय अन्तराय नहोस् भनेपछि पुण्य भयो कि भएन?
भयो भन्तेज्यू।
दानले त के फल दिन्छ भन्दा दान त भोग वा भोग सम्पत्ति। दानले भोग सम्पत्ति दिन्छ, धन सम्पत्ति। देवता पनि देवताको भोग सम्पत्ति, मनुष्य पनि मनुष्यको भोग सम्पत्ति। यहाँ अपाय पुगेछ भने उसलाई दानले फल दिन्छ। कुकुर भएछ भने राम्रो राम्रो खानेकुराहरू मिल्छ। अझ कोही कोही कुकुरलाई त मान्छे जस्तै सेवा गर्छन् कि गर्दैनन्? दानको पुण्यले हो, दानको पुण्य। दानले त त्यस्तो फल दिन्छ। दानम स्वर्गस सोपानम, दान भनेको स्वर्ग जानको लागि सिँढी बनाए जस्तै हो। सिँढी मात्र बनाएको नि, चढेको होइन। दानले चाहिँ चढेको होइन। दानम पाथेयमुत्तमम, जुन भव पुगे पनि दानले चाहिँ आफूलाई त खाना लाउन बस्न उसले उपकार गर्छ। दानम उजुगतम मर्गम, सोझो मार्गमा दानले पुर्याउँछ। दानम मोक्षपदम वरम, मोक्षको लागि पनि सहयोग गर्छ। भगवान बुद्धले दिव्यङ्गर भगवानको पालामा सुमेध ऋषि आकाश मार्गबाट आएर त्यहाँ उहाँलाई व्याधित मिल्यो। 4 असङ्ख्य 1 लाख पछि तिमी गौतम बुद्ध हुनेछौ भनेर भगवान्ले व्याधित दिनुभयो, भविष्यवाणी। त्यहाँबाट ती ऋषिले विचार गरे, पहिला पहिला बुद्धहरूले पारमिता धारण गर्दाखेरि कहाँबाट सुरु गर्नुभएको भन्दा दानबाट अरे। त्यही भएर आजदेखि मैले अरे दान लिने व्यक्ति छ भने भए जति सबै पानीको हन्डी घोप्टाइदिए जस्तै आफूलाई नराखी दान गर्नेछु अरे। दुधको हन्डी घोप्टाए जस्तै, केही नरहे जस्तै, त्यसरी दानबाट पारमिता पूर्ण गर्छु भन्नुभयो। त्यसरी दानबाट सुरु गर्नुभयो। दानले त अब दानमी लोके सग्ग सम्पत्ति देती, स्वर्गलोकको सम्पत्ति दिन्छ अरे। मार सम्पत्ति देती, मार देवको सम्पत्ति पनि दिन्छ अरे। सक्क सम्पत्ति देती, इन्द्रको सम्पत्ति पनि दानले दिन्छ अरे। चक्रवर्ती सम्पत्ति देती, चक्रवर्ती राजाको सम्पत्ति पनि दिन्छ अरे। ब्रह्म सम्पत्ति देती, ब्रह्माजीको सम्पत्ति पनि दिन्छ अरे। अनि ब्रह्माजीको सम्पत्ति कसरी दिन्छ त भन्दाखेरि दानले चागानुसती भन्ने छ। दान गरेको दानलाई बारम्बार सम्झी सम्झी मनन गरेको चागानुसती अरे, अनुसती, त्यो चाहिँ भावना गर्दा गर्दै गर्दै समाधि चढ्दै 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 जाँदाखेरि ध्यान सिद्धि भयो भने त्यहाँबाट ब्रह्मलोकसम्म उपकार गर्छ। त्यसकारण ब्रह्म सम्पत्ति पनि देती अरे। ब्रह्म सम्पत्ति देती। सावकानन ज्ञानम दानम देती। श्रावक यो तावका ज्ञानको लागि पनि उपकार गर्छ अरे। पच्चेक अग्रश्रावक ज्ञानम देती। अग्रश्रावक सारीपुत्र मग्गलान जस्तो आफूले प्रार्थना गर्ने पनि त्यो सम्पत्ति पनि दिन सक्छ अरे। पच्चेक बोधि ज्ञानम देती। प्रत्येक बुद्धको सम्पत्ति ज्ञानलाई पनि दिन सक्छ अरे दानले। सम्मा सम्बोधि ज्ञानम देती, त्यहाँसम्म उपकार गर्छ अरे दान। त्यही भएर दान त गर्ने काम हो कि होइन? तर गर्नु बुझेर गर्नु। कसरी गर्नु? बुझेर गर्नु भन्दाखेरि यो पुण्यको प्रभावले निब्बानस पचयो होतु, निर्वाणको इच्छा। नभए नजान्दा त भव पनि मागिन्छ कि मागिँदैन?
मागिन्छ भन्तेज्यू।
अर्को अर्को भव महाजन हुन पाऊँ, धनी हुन पाऊँ, सुखी हुन पाऊँ भनेर मागिन्छ कि मागिँदैन?
मागिन्छ भन्तेज्यू।
घडीघडी बुढो हुन पाऊँ, घडीघडी बिमारी हुन पाऊँ, घडीघडी रुन पाऊँ, घडीघडी पिर गर्न पाऊँ, घडीघडी कब्र खान पुग्न पाऊँ, मर्न पाऊँ भने जस्तै हो कि होइन?
हो भन्तेज्यू।
ज्ञान नलगाई गरेको दानले ज्ञान लगाउने यो पुण्यको प्रभावले चाँडै गरी मैले सत्य बुझ्न पाऊँ भनेपछि सही प्रकारको दान हुन्छ कि हुँदैन?
हुन्छ भन्तेज्यू।
अब शील, शीलम नाम समाधानम। शील भनेको काय र वचनलाई अकुशल नहुनको लागि सुरक्षा गर्नु हो। कोने नौको आकुदु मठिया, कायले प्राण हत्या नगरियोस्, चोरी नगरियोस्, व्यभिचार नगरियोस्, वचनबाट झुटा नबोल्ने, झुटो कुरो नबोल्ने, चुक्ली कुरा नबोल्ने, गाली वचन या रुखो वचन सुन्नै अनुचित शब्दहरू नबोल्ने, रुखो वचन नबोल्ने अरे। त्यहाँबाट सम्फपलप वाचा, अनार्थका दिनभरि फाल्तु कुरा गरेर समय बिताउनु जस्तो नि, केही अचुमसी आफूलाई पनि हित भएन, अरूलाई पनि केही कल्याण नहुने शब्दहरू बोलेर नबोल्ने अरे। वचनका चारवटा, कायका तिनवटा, काय र वचनलाई राम्रो सुरक्षा गर्ने शील हो अरे। शील भनेको त फेरि मिलेन्द्र राजाले नागसेन भन्तेजीलाई सोध्नुभयो, भन्तेजी शीलको लक्षण कस्तो छ त भन्दाखेरि महाराज भन्ते नागार्जुन किम लक्षणम शीलन्ति, शीलको कस्तो लक्षण छ त भन्दाखेरि नागसेन अरहन्त भन्तेजीले भन्नुभयो, पतिठान लक्षणम महाराज सबेसम कुशलानाम धम्मानम, सम्पूर्ण कुशलहरूको जग जस्तो हो यो शीलको लक्षण चाहिँ, फाउन्डेसन जस्तो नि।
भन्तेजी मैले बुझेन, उपमा दिनुहोस् अरे। उपमा रे, हेर महाराज, पृथ्वी छ, यो माटी नि, पृथ्वीमा बुटाहरू वृक्षहरू उम्रिन्छन्, हुर्किन्छन्, फैलिन्छन्, फुल्छन्, फल्छन्। पृथ्वी भएर हो कि होइन? यदि पृथ्वी छैन भने ती बुटाहरू उम्रिन्छन्, फैलिन्छन् र फुल्छन्, फल्छन् र हो। त्यस्तै शीलको आड लिएर सतिपट्ठान, समाधि, अष्टाङ्गिक मार्ग, बोझ्यङ्ग, सप्तबोझ्यङ्ग, समप्रधान, इन्द्रिय बलहरू सबै शीलको आड लिएर अडिन्छन् अरे, फाउन्डेसन जस्तो हो। त्यही भएर उपासक उपासिकाहरूले आजदेखि भगवान्लाई भोजन दान गर्छु भने पनि पहिला शील लिने। के गर्ने? भन्तेजीलाई अब भिक्षाटन आउनुपर्छ, भोजन दान गर्ने पनि पल्लै शील लिइराख्ने। के गरिराख्ने? शीलमा प्रतिष्ठित भएर गरेको दान महाफलं देती अरे, महाफल दिन्छ अरे। यदि शील बिग्रेको छ, दान त भोजन त दान गरियो भगवान्लाई, शील त बिग्रियो, कालो र सेतो कर्म मिस्यो नि, मिस्यो कि मिसेन? शील लिएको छ भने त शील पनि शुद्ध, दान गरे पनि शुद्ध। त्यही भएर जे गर्दा पनि शील लिने। शील चाहिँ एकदम जरुरी छ कि छैन? गृहस्थहरूले पञ्चशील, कति शील? अब राखिदिउँ तपाईँ हाम्रो भन्न सकिन्न, लोकधर्म भनेको लकडा भनेको कहिले कहिले लडाइँ भयो, बमहरू झर्न थाले, त्यस्तोमा परी कोही कोही त परेका छन् नि। त्यति बेला पल्लै सबैले के गर्ने त भन्दा, या भुइँचालो आयो, भूकम्प भयो भनेपछि अरू काम केही नगर्ने, सामान निकाल्ने यताउता केही नगर्ने, जति छन् परिवार पल्लै पञ्चशील लिने। के लिने? गृहस्थहरूले पञ्चशील या अष्टशील लिइहाल्ने, बल्ल अरू काम गर्ने। हेर्नुहोस् है, त्यो किन त्यसो भनेको भन्दा अहिले सुन्दै जानुहोस्, बुझ्नुहुन्छ। र जति जरुरी परे पनि एकजना राखिदिउँ, बिरामी भएर बोल्नै सक्दैन, अब तिनको उपचार त डाक्टरको आशले मात्रै हुँदैन नि, अब आफूले पुण्यले पनि उपचार गर्न पर्यो। पल्लै बिरामीलाई पञ्चशील दिइराख्नु, उसलाई उपचार राम्रो हुन सक्छ शीलको प्रभावले नि। या यदि राखिदिउँ तिनी बिरामी मृत्यु भएछ भने चिन्ता मान्नै पर्दैन, त्यस्तो उपकार गर्छ शीलले। एक समय हेर्नुहोस् है, श्रीलङ्कामा डम्मिला भन्ने माझी, माझी भनेको टङ्गाले 50 वर्षसम्म माछा मारेका तिनले, त्यही काम हो तिनको जीविका नि। तर तिनको घरको बाटो भन्तेजी भिक्षाटन जानिन्थ्यो, हमेसा भिक्षाटन जानिन्थ्यो। तिनकी श्रीमती चाहिँ श्रद्धा थियो, भोजन दान गर्नुहुन्थ्यो। त्यहाँबाट एक दिन भन्तेजी भिक्षाटन जाँदै हुनुहुन्छ, आवाज सुन्नुभयो, कुत्ता आयो, कुत्ता आयो, कुत्ता आयो। अरे यो घरमा बिरामी रहेछन् होला भनेर पस्नुभयो। के हो उपासिका भन्दा, हेर्नुहोस् न बिमारी हुनुभएछ, कुत्ता पनि छैन, कुत्ता आयो, कुत्ता आयो भन्नुहुन्छ। नरक जाने व्यक्तिले कुत्ता झम्पिन आएको देख्छ, धम्चिन आए जस्तो देख्छ अरे, नरकको निमित्त हो त्यो चाहिँ। ठुला ठुला कुत्ता झम्पिन आएको देख्छ न कि आगोको हुर्को देख्छ, त्यो व्यक्ति नरक पुग्छ। नरकको निर्मित हो। के को निर्मित?
नरकको निर्मित हो भन्तेजु।
त्यहाँबाट भन्तेजीले, उपासक भन्तेजीले आगेबाट भन्छु तिमीले भन, अहिलेको जस्तै बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, द्वितीयम्पि बुद्धं शरणं गच्छामि, द्वितीयम्पि धम्मं शरणं गच्छामि, द्वितीयम्पि सङ्घं शरणं गच्छामि, तृतीयम्पि बुद्धं शरणं गच्छामि, तृतीयम्पि धम्मं शरणं गच्छामि, तृतीयम्पि सङ्घं शरणं गच्छामि। पञ्चशील दिन खोज्नु भएको। के दिन?
पञ्चशील दिन खोज्नुभएको भन्तेजु।
तर तिमीले भन्न नसके नि मनमनबाट भन ल भनिदिनु भएको थियो। त्यहाँबाट एकछिनमा त शान्त भए। अघि कुत्ता आयो कुत्ता आयो भनेर आत्तिएका थिए, टिङै द्वाबी टिङै द्वाबी, त्यहाँबाट ठ्याट्ट बिते। भन्तेजीले पञ्चशील दिन पाउनु भएन। बेलुका उहाँको पहाडमा, यो चाहिँ श्रीलङ्काको इतिहास शासन तमाइमा तारेको छ। त्यहाँबाट बेलुका चाहिँ कति उज्यालो बिहार उज्यालो भएछ, आवाज सुन्नुभयो, को हो भन्दाखेरि भन्तेजी म देवता हुँ, आज तपाईँले मलाई बचाउनु भयो, म 50 वर्षसम्म मैले पाप कर्म गरेको थिएँ, नरक जान तयारी भएको थिएँ, आज तपाईँले मलाई बुद्धं शरणं गच्छामि त्रिशरण गमन त्रिशरण दिनुभयो रे तरुण तोम्बा। अझ म चतुर्महाराजिका देवलोकमा पुगेछु अरे, अझ पञ्चशील मैले धारण गर्न पाएको भए म माथिल्लो माथिल्लो देवलोकमा पुग्थेँ अरे, तपाईँको उपकार बहुत ठुलो छ भनेर ढोक वन्दना गरेर फर्के। हेर्नुहोस् त, पञ्चशील लिन पाए भए अझै धेरै कल्याण हुन्थ्यो कि हुने थिएन?
हुन्थ्यो भन्तेजु।
त्यही भएर पञ्चशील एकदम जरुरी छ। एक समय हेर्नुहोस् है, देवलोकमा 6जना देवता, कतिजना?
6जना देवता भन्तेजु।
6जना देवता भेट भयो। त्यहाँबाट खुसी भएका आउनु, हामी त यस्तो सुख जग्गामा आइएछ, सुखै सुख भएको जग्गामा आइएछ हामी। पहिला मनुष्य लोकमा सँगै यिनीहरू यस्तो सुख, हामीले सुख पाएको त कल्याण मित्र एकजनाको कारणले, कल्याण मित्र एकजनालाई भेट्नाले हामी भगवान लोकमा उत्पन्न हुनुभएको यत्रो कल्याण। हाम्रो सम्पत्ति हेर त, विमान चाहिँ 100 योजनको थियो एकजनाको, त्यहाँदेखि तल तल गर्दाखेरि सबभन्दा तल्लो चाहिँ 12 योजनको। यिनी चाहिँ 6जना मात्रै, यिनीहरूका एक सौ एक सौजना छन् परिवार। हुन त देवीहरू 500 हजार हजारजना छन्, त्यसमध्येमा एक सौ एक सौ एक सौ छन्। त्यहाँबाट यिनी खुसी भएका, अति खुसी भएर हामी भगवान्मा गएर बिन्ती चढाउँ, एकुन्टा गाथाद्वारा बिन्ती चढाउँ कल्याण मित्रको विषयमा भनेर भगवान् श्रावस्ती जेतवन विहारमा हुनुहुन्थ्यो। राति सारा नगर उज्यालो बनाएर, देवताहरूको शरीर त उज्यालो हुन्छ नि, बहुत ठुलो शक्ति हुन्छ देवताहरूको। आएर भगवान्लाई वन्दना गरेर एक छेउमा उभिए। देवताहरू बस्दैनन् अरे, उभिएर तिनीहरूले बिन्ती गर्छन्, भगवान् हामीलाई एकुन्टा गाथाद्वारा बिन्ती चढाउन आज्ञा पाऊँ भनेर आज्ञा मागे। त्यहाँबाट एकुन्जना देवताले भने, भगवान् अरे, नम्बर 1 देवताले भने, सब्बिरेव समासिथ सब्बिकुबेथ सन्तवं सतं सद्धम्म मिन्याय सेयो होति न पापी। भगवान् कल्याण मित्रसँग सँगै बस्नु पर्दो रहेछ, कल्याण मित्रहरू सत्पुरुषहरूको सङ्गत गर्नु पर्दो रहेछ, सत्पुरुषहरूको सद्धर्म सुनेर बुझ्ने हो भने फाइदै फाइदा हुँदो रहेछ, कसले आफूलाई उतो अहित हुँदैन अरे, कल्याणै कल्याण हुन्छ। नम्बर 1 देवताले भने। अर्का देवताले फेरि सब्बिरेव समासिथ सब्बिकुबेत सन्तवं सतं सद्धम्म मिन्याय पिन्या लभति नान्यतो। सत्पुरुषहरूसँग सँगै बस्नु पर्दो रहेछ, सत्पुरुषहरूसँग सङ्गत गर्नु पर्दो रहेछ, सत्पुरुषहरूको सद्धर्म सुनेर बुझ्ने हो भने प्रज्ञा ज्ञान मिल्दो रहेछ। मूर्खहरूबाट त प्रज्ञा ज्ञान मिल्दैन, सत्पुरुषहरूबाट नै शील समाधि प्रज्ञाहरू मिल्छ। मूर्खहरूबाट के मिल्छ त भन्दाखेरि लोभ दोष मोह यस्ता मात्र बढ्छन्। दुई देवताले ज्ञान बुद्धि ज्ञानहरू मिल्दो रहेछ अरे। त्यहाँ नम्बर 3 देवताले भने सब्बिरेव समासिथ सब्बिकुबेद सन्तवं सतं सद्धम्म मिन्याय शोकमच्चे न सोचति। सत्पुरुषहरूसँग मिल्न पर्दो रहेछ, सत्पुरुषसँग मित्रता बढाउनु पर्दो रहेछ। सत्पुरुषहरूको सङ्गत गर्नाले परि आउँदा, पीर गर्नु परि आउँदा अरू पीर गर्नेहरूको बिचमा आफूलाई पीर पर्दो रहेछ। सोये दुरुया झ्यामा मसोये याबु अरे। नम्बर 4 देवता सब्बिरेव समासिथ सब्बिकुबेथ सन्तवं सतं सद्धम्म मिन्याय ज्ञाति मध्ये विरोचति। सत्पुरुषहरूसँग मित्रता राख्नु पर्ने, सत्पुरुषसँग सङ्गत गर्नु पर्दो रहेछ, सत्पुरुषहरूको सद्धर्म सुनेर बुझ्ने हो भने त अरे ज्ञाति मध्ये आफन्तहरूको बिचमा स्वभावको देखिन्छ। स्वयं अल्लेमा टेन्टे अरे, स्वयं अल्लेमा टेन्टे अरे।
त्यहाँ नम्बर 5 देवता सब्बिरे व समासेथ सब्बिकुबेथ सन्तवं सतं सद्धम्म विज्ञाय सत्ता गच्छन्ति सुगते। सत्पुरुषहरूसँग मित्रता राख्नु पर्ने रहेछ, सत्पुरुषहरूसँग सङ्गत गर्नु पर्दो रहेछ। सत्पुरुषहरूको सद्धर्म सुनेर बुझ्ने हो भने सुखै सुख भएको जग्गामा पुगिँदो रहेछ अरे, पुगिन्छ अरे। त्यहाँ नम्बर 6 देवताले भन्छ सब्बिरे व समासित सब्बिकुबेत सन्तवं सतं सद्धम्म विज्ञाय सत्ता तिष्ठन्ति सततम। सत्पुरुषहरूसँग सङ्गत गर्नुपर्ने रहेछ। सत्पुरुषहरूसँग सङ्गत गरेर सत्पुरुषहरूको सद्धर्म सुनेर बुझ्ने हो भने त हमेसाको लागि अडित हुने सुख मिल्दो रहेछ अरे। ठावरा छ्यान्ताको यारे, खाइमे रे छ्यान्ताको यारे। त्यहाँबाट यी 6 देवताले भने भगवानलाई, भगवान हामी 6 जनाले भनेकोमा कसले भनेको राम्रो हो भन्दाखेरि तिमी 6 जना देवताले नै भनेको कुरा सही हो, राम्रो हो, तर मेरो कुरा पनि सुन अरे भगवानले। सब्बिरे व समासिथ सब्बिकुबेथ सन्तपम सतन सद्धम्म विज्ञाय सब दुःख पमुच्यति। सत्पुरुषहरूसँग मित्रता राख्नु पर्दो रहेछ, सत्पुरुषहरूसँग सङ्गत गर्नुपर्छ, सत्पुरुषहरूको सद्धर्म सुनेर बुझ्ने हो भने त सम्पूर्ण दुःखबाट मुक्त भइन्छ। सारा पाराबाट मुक्त भइन्छ कि भइँदैन? जन्म मृत्युबाट पनि सत्पुरुषको सङ्गत गर्नाले मुक्त हुन सकिन्छ कि सकिँदैन? भगवान्ले भन्नुभयो, देवताहरू अति खुसी भएर गए। त्यहाँबाट भगवान्ले भनी बताउनु भयो देवताहरूलाई, यसरी 6 जना देवता आएका थिए, यिनीहरू चाहिँ पहिला 700 अरे समुद्रको बाटो यात्रा गएका, समुद्रको बिचमा जहाज डुब्यो अरे, पानी पस्दै पस्दै डुब्न थाल्यो, सबै आत्तिन थाले। त्यो 700को बिचमा एकजना मात्र थिए अरे, त्रिशरण र पञ्चशील धारण गरेर गएका। जाँदाखेरि तर उनी नाबातिला साउती द्वारा तिनले सोचे मेरो शील बिग्रेछ कि बिग्रेको छैन, विचार गर्दा बिग्रेको छैन, एकजना मात्र, 700मा एकजना, अरू 700 चाहिँ अन्य धर्म मान्नेहरू, देवता ब्रह्माजीहरू मान्नेहरू। तिनी ढुक्क पलेटी मारेर बसे, मलाई चिन्ता छैन, यस लोकको लागि चिन्ता छैन, परलोकको लागि चिन्ता छैन भन्दा सबैले सोध्न थाले, यत्रो जहाज डुब्दैछ तपाईँ आत्तिनु किन ढुक्क बस्नुभएछ भन्दाखेरि मसँग त्रिशरण र पञ्चशील पक्को छ, बिग्रेको छैन, मलाई यो लोकमा पनि परलोकको लागि चिन्ता छैन भन्दाखेरि त्यसो भए त्यो के हो त त्रिशरण पञ्चशील भन्दाखेरि यसरी यसरी लिनपर्छ, हामीले लिन हुन्छ भन्दाखेरि हुन्छ भनेर तिनले दिए अरे। 100 जना छुट्याए दिए, 100 जनालाई दिँदाखेरि कुर्कुच्चासम्म पानी चढ्यो अरे, अझै 100लाई दिँदाखेरि घोडासम्म आयो, अझै 100लाई दिँदाखेरि कम्मरसम्म आयो, अझै 100लाई दिँदाखेरि छेत्त लगायो नाभिसम्म, त्यहाँबाट अझै 100लाई दिँदाखेरि माथि अझै चढ्दै आयो, त्यहाँबाट अझै 100लाई छुट्याएर दिए, आखिरी 100लाई दिँदा चाहिँ पानी अलिअलि मुखमा पस्न थाल्यो रे, नुन पानी। 700लाई नै दिइसके, दिएर शीलमतमेव रखथ, तिमीले अरू कसैको आधार नखोज, कसैले बचाउन सक्दैन, आफूले आफूलाई बचाउने हो अरे। यो पञ्चशीललाई मात्रै मनन गर, नबिगार्नु अरे। पञ्चशीललाई, कति शीललाई?
पञ्चशीललाई भन्तेज्यू।
अन्तिम समय हेर्नुहोस् है, 900 अक्षरमा गावाती यिनका बौडा भाषा पनि होइन यिनीहरू, अन्य धर्म मान्ने देवताहरूलाई पुकारिरहेको थिए अरे, हामीलाई दुःख पायौँ बचाउनुहोस् बचाउनुहोस् भनेर भनिरहेको थिए तिनीहरूले। यिनले आखिरी पञ्चशील दिए। पञ्चशील दिएर तिमीहरूले पञ्चशीललाई मात्र आधार लिनु, सहारा लिनु, अरू हाम्रो आधार सहारा छैन भनेर भन्नुभएको। त्यहाँबाट यिनीहरू सबैको मृत्यु भयो। ती 700 जनामा यी अघि तर त्रिशरण पञ्चशील दिनेका त तिनीहरू आएनन् अरे, यिनी 6 जनाका पार्टी मात्रै आएका, झौँ झौँहरू त्यो एक सौ एक सौ जना छुट्याउँदाखेरि नि भगवान्ले भन्नुभयो तिनीहरूमा सबभन्दा यी त्रिशरण पञ्चशील दिनेको विमान 100 योजना अरे, एक योजनामा 8 मेल, 800 मेलको विमान तिनको। अरू त्यहाँभन्दा तल तल सबभन्दा तल्लो 12 योजनको थियो अरे विमान। यिनीहरू पञ्चशीलको कारणले पुगेका।
के को कारणले?
पञ्चशीलको कारणले भन्तेजु।
मर्ने बेलामा 900 अक्षरमा पञ्चशील लिएका हो कि होइन?
हो भन्तेजु।
त्यही भएर पञ्चशील जरुरी छ कि छैन?
छ भन्तेजु।
700 जना नै सबै स्वर्गलोक पुगेछन् अरे, 700 जना नै। तर यिनीहरूले सत्य बुझेर गएका नि त भन्दा
होइन भन्तेजु।
सत्य बुझेर गए जस्तो पक्को त भयो र?
भएन भन्तेजु।
सत्य बुझेर गइयो भने त अझ योभन्दा पक्को हुन्छ कि हुँदैन?
हुन्छ भन्तेजु।
तपाईँ हामीले बचाउने एकै भवको लागि मात्र हो कि हमेसाको लागि बचाउने हो?
हमेसाको लागि हो भन्तेजु।
त्यही भएर जो बिमारी हुन्छ, 900 अक्षर हुन्छ, जे युद्ध भएको बेला पनि परिएला जे होला, पहिला शील लिने, त्यतिले मात्र सन्तुष्ट नहुने, अझै ध्यान भावना पनि गर्ने, ज्ञानको काम पनि गर्ने। बिरामीहरूलाई पनि यतिले मात्र हुँदैन, अझै धर्मदेशनाहरू पनि सुनाउने। बिरामी साह्रै लाचार भएछ भने भन्तेज्यूहरू निमन्त्रणा गरेर हुन्छ या कसले धर्मदेशना गर्न जान्छ या टेप खोलिदिने। शीलमा प्रतिष्ठित भएर धर्म सुन्दै भावना गर्दै आचरण गरेछ भने ज्ञान चढ्न सक्छ कि सक्दैन?
सक्छ भन्तेजु।
त्यही भएर शील जरुरी छ। दान, शील, भावना। दान शीलले कहाँ पुर्याउँछ त भन्दा स्वर्गलोक। कहाँ पुर्याउँछ?
स्वर्गलोक भन्तेजु।
कति देवलोक छन्?
6 देवलोक भन्तेजु।
6 देवलोक। 6 देवलोकमा त रङ्ग रमाइलो मात्र छ, सुखै सुख भएको हुनाले स्वर्ग भन्ने अर्थ हो, सुखै सुख मात्र भएको, रङ्ग रमाइलो मात्र। त्यहाँ चाहिँ पकाइ तुलाइ गर्नु पर्दैन, माताको घरमा बस्नु पर्दैन, कपडा लत्ता धुनु पर्दैन, कतिसम्म दिसा पिसाब गर्नु पर्दैन, रङ्ग रमाइलो मात्र छ। त्यहाँको नन्दवन फुलबारीमा जाने व्यक्ति, नरमाउने व्यक्ति पृथक जगमा कोही पनि छैन। दिनभरि जति हेरे पनि दिक्क परिन्न, जति सुने पनि दिक्क परिन्न। त्यहाँको गन्धहरू बासनहरू कति पनि दिक्क परिँदैन अरे। त्यहाँको आहार चाहिँ 7 दिनमा एकपालि खानुपर्छ, दिसा पिसाब हुँदैन र रङ्ग रमाइलो सुखै सुख भएको जग्गा। तर सुखै सुख त हो, नित्य छ त भन्दाखेरि
छैन भन्तेजु।
अनित्य हो। नित्य हो कि अनित्य?
अनित्य हो भन्तेजु।
अस्तिको देशनामा सुवर्ण देवता देवीहरू 500 बुट्टामा चढेर गाना गाएर रमाउँदा रमाउँदै फ्याट्टै मरेर नरकमा पुगे कि पुगेनन्?
पुगे भन्तेजु।
त्यसो भए स्वर्गलोक पनि सुख हो र?
होइन भन्तेजु।
पञ्चकाम गुण त अट्ठी कङ्खलुपमा दुब्लो कुत्ताले मासु नभएको हड्डी भेटाए जस्तो हो, कडक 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 चबाउँछ, वासना त छ तर अगाउँछ त भन्दा
अगाउँदैन भन्तेजु।
पञ्चकाम गुण भनेको त्यस्तै हो, कहिले अगाइँदैन, फेरि लुकाउँछ अरे, फेरि याद आउँछ, त्यो कुकुर आउँछ, चबाउँछ चबाउँछ, अगाउँछ र
अगाउँदैन भन्तेजु।
फेरि आउँछ, त्यो चबाउँछ, अगाउँदै अगाउँदै दुब्लोको दुब्लै। पञ्चकाम गुण भने कहिले अगाइँदैन अरे। त्यहाँबाट अट्ठिकङ्कलुपमा सुपिनकुपमा, पञ्चकाम गुण भनेको त सपना जस्तो पनि हो। सपनामा त ए कस्तो रङ्ग आकाशमा उडेको, हवाईजहाज चढेको, कति धन सम्पत्ति कमाएको के अरे, जाग्दा त छ कि छैन?
छैन भन्तेजु।
कति कमायो कमायो कमायो, के भयो के भयो के भयो भन्ने सुनिन्छ कि सुनिँदैन?
सुनिन्छ भन्तेजु।
सपना जस्तो पनि हो। याचित कुपमा पञ्चकाम गुण भनेको त अरूको एकछिन मागेर लगाएको गहना जस्तो हो। आज पूजा छ, त्यहाँ जानको लागि गहना एकछिन मागेर लगाइछ भने फेरि दिन पर्छ कि पर्दैन?
पर्छ भन्तेजु।
कति कोसिसले गर्यो गर्यो, पञ्चकाम गुणमा दिन बितायो, समय बितायो, दुःख गर्यो, ठ्याट्टै लड्ने बित्तिकै औँठी छ भने खोल्छन् कि खोल्दैनन्?
खोल्छन् भन्तेजु।
अघिको लगे कि लगेनन्?
लगे
घडी छ भने खोल्छन् कि खोल्दैनन्?
खोल्छन् भन्तेजु।
या सिक्री छ भने खोल्छन् कि खोल्दैनन्?
खोल्छन् भन्तेजु।
अहिले त पुरा दाम छ, उसै गरी लुटालुटी पनि हुन सक्छ कि सक्दैन?
सक्छ भन्तेजु।
रस्ता हिँड्दा हिँड्दै चोर डाकुले पनि देखे नि तिनीहरूले आँखा लगाउँछन् कि लगाउँदैनन्?
लगाउँछन् भन्तेजु।
पर्खाउनु पर्छ कि पर्दैन?
पर्छ भन्तेजु।
पञ्चकाम गुण भनेको त्यस्तो हो। याचित उपमा त्यहाँबाट फलुप पक्क फलुपमा कामा, एकदम फल फलेको छ, पाकेको छ, आफू बुट्टामा चढेर पाकेटमा झोलामा धेरै भरिँदैछ, तल एकजना व्यक्ति आएर म चढ्न सक्दिनँ, फेद ढाल्दैछ अरे। आफू त माथि, आफूले कस्तो कोसिस गरेर दुःख गरेर अलिअलि उन्नति भयो, आँखा लगाउने हुन्छन् कि हुँदैन? त्यस्तो पनि डर मान्नुपर्छ कि पर्दैन? पञ्चकाम गुण भनेको त्यस्तो हो अरे। अझ फेरि पञ्चकाम गुण भनेको त तेनुकपमा कामारे, परालको आगो समाते जस्तो हो अरे। आगो जलेको छ, परालको आगो समाएर हिँड्दैछ, हावा पनि लागेछ, जल्दै आछ, यसलाई नफाल्ने जलाउँछ कि जलाउँदैन? पञ्चकाम गुण छन्जेल जलाउँछ कि भन्ने पिर परिराखेको हुन्छ, शोक सन्ताप भइराखेको हुन्छ। त्यही भएर पञ्चकाम गुण नि त्यागेको सुख हो कि होइन? त्यसो भए मनुष्य लोकको कामगुण, देवलोकको कामगुण त सुख हो कि नित्य छ कि अनित्य छ? सुख सुख जस्तो, तर सही सुख होइन। भडाङ्गै सास फेर्न छोड्ने बित्तिकै, लड्ने बित्तिकै आफू त शून्य भयो कि भएन? शून्य तौन्य साथैमा सबै लगिन्छ र केही सबै छोड्नुपर्छ कि पर्दैन? त्यही भएर पञ्चकाम गुण भनेको दुःख, बहु दुःख बहु उपायासा रे, धेरै दुःख छ, धेरै पिर पर्छ अरे, कहिल्यै सुख छैन। त्यही भएर यसमा मात्रै रमाएर समय बिताउने त नोक्सानै नोक्सान हुन्छ कि हुँदैन? दुवैपट्टि नोक्सान हुन्छ, यस लोकमा पनि नोक्सान, परलोकमा पनि नोक्सान। पञ्चकाम गुणलाई त्यहाँबाट पञ्चकाम गुणलाई त्यागियो। अब मैले त एक महिना जसरी भए पनि 2 दिन भए पनि अष्टशील व्रत बस्छु, त्यस साधमायामा गएर सत्य धर्मालयमा ए सबैलाई एकछिन छोडिदिएर ढुक्क आनन्दले यहाँ ध्यान बस्न थालियो। अलिकति त शान्ति भयो कि भएन? एकैछिन त्यागिदिएको, एकैछिन त्यागिदिएको मात्र। त्यहाँबाट ध्यान गर्दा गर्दै समाधि भयो भने त अझै सुख भयो। समाधि गर्दा ध्यान जहाँ मिल्यो भने त मनुष्य लोकको स्वर्ग लोकको भन्दा सुख भन्दा पनि अझ सुख हो। समाधिको सुख। के को सुख?
समाधिको सुख।
उपासकहरू हो पनि यो कपाल झन्झटो भनेर मुडुलो बाँधेर चिबर लगाएर ढुक्क सबैलाई त्याग दिएर आनन्द बस्ने पनि काम गुणलाई त्याग दिएको सुख भयो कि भएन? जस्तै गरी उहाँ पक्रिन आयो उपासकहरूलाई, उहाँ लडाइँमा लानको लागि चिबर लगाएकालाई लान्छ र त्यतिबाट बाँच्यो कि बाँचेन? रस्ता जाँदा पनि हात जोड्छ कि जोड्दैन? काम गुणलाई त्याग दिएको सुख हो कि होइन? त्याग दिएको मात्र छ नि, कपाल झार्ने बित्तिकै 16 प्रकारका झन्झटहरू सबै हटे। तेल लगाउन पर्ने, काट्न पर्ने, त्यहाँबाट जुम्राहरू लिखाहरू हेर्ने, त्यहाँबाट घाउसौरी लगाउन पर्ने, ती सबै 16वटा काम छन् अरे कपालको। त्यसलाई त्याग्ने बित्तिकै सुख भयो। त्यहाँबाट अब धान पनि जम्मा गर्नु परेन, चामल पनि जम्मा गर्नु परेन, हर्दी पनि किन्नु परेन, अदुवा पनि किन्नु परेन, खट्टा बैगन पनि किन्न परेन, लसुन पनि किन्न परेन, मसला पनि किन्न परेन, ओखली मुस्ली पनि चाहिएन। पञ्चगुण कामगुणलाई त्याग दिएको सुख भयो कि भएन? सुखै भयो कि भएन? सुखै सुख भयो, तर ध्यान गरेको छैन अरे, यत्तिकैमा पनि सुख भइरहेछ। त्यहाँबाट ध्यान बस्न थाल्यो, ढुक्क आनन्द, शील पालन गरेर जति शील पालन गर्यो गडे कोठाउँ टेया सिसाइ ताङ तोङ तोङ छ ठाउँ भन्दै जो शील, ए शीलले नै सुख भएको छ उसलाई। त्यहाँबाट एकैछिनमा समाधिको काम गर्दा गर्दै समाधि भयो भने त अझ सुख भयो। समाधि भएर ध्यान सिद्धि भयो भने जहाँ या विष्णु त कति हो कति सुख भयो। अब त्यहाँबाट ध्यान गरेर विपश्यना ज्ञान भयो, विपश्यना ज्ञानबाट अझ मार्ग ज्ञान फल ज्ञान तपाईँ हाम्रो जस्तो होइन, मार्ग ज्ञान फल ज्ञान प्राप्त भयो भने त अझ उसलाई सुख भयो कि भएन? कति हो कति सुख भयो नि, चार अपाय कतै जान पर्दैन, कति ढुक्क भयो कि भएन? जेसुकै होस्, जे पर्ला भएर होस्, आफूलाई पिर मान्न पर्यो र काम गुणलाई त्याग दिएको सुख। सत्य बुझे सुखै सुख हुन्छ कि हुँदैन? सत्य नबुझ्नु नै अरू हो कि अविद्या? कति सत्यलाई नबुझ्नु?
समुदय सत्य भनेको लोभ, समुदय सत्य एउटैलाई भन्नु भने तृष्णा, लोभ। दुःख सत्य भनेको पञ्चखण्ड दुःख सत्य। अस्ति भने चाहिँ 8 प्रकारका दुःख, जन्मिने दुःख, बुढो हुनु, रोगी हुनु, मर्नु, त्यहाँबाट इच्छा लागेको पुरा नहुनु, अप्रियहरूसँग सँगै बस्नु पर्नु, प्रियहरूसँग बिछोड भएर बिछोड हुन पर्नु, इच्छा भएको पुरा नहुनु पनि दुःख। संक्षिप्तमा भने पञ्चखण्ड हो, उपादान खण्ड, पञ्चखण्ड, उपादाने पञ्चखण्ड चाहिँ दुःख सत्य हो, दुःख हो। ती पञ्चखण्डको दुःखलाई जान्यो पनि सत्य बुझिन्छ। ती पञ्चखण्ड कहाँ उत्पन्न हुन्छन् भन्दाखेरि आँखामा, कान,
नाक, जिब्रो, शरीर, मन।
यो शरीर चाहिँ चार धातुले बनेको शरीर। यो चार धातुले बनेको शरीरको आड लिएर पञ्चखण्ड उत्पत्ति हुन्छन्। पञ्चखण्ड उत्पन्न हुने जग्गा 6 जग्गा छन्। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। त्यसको अनित्यलाई देख्न कोसिस गर्न पर्यो। केलाई?
अनित्यलाई देख्न कोसिस गर्न पर्यो।
अनित्यलाई देख्न पर्यो। अस्ति पुरा त बताइएन, प्रतीत्य समुत्पाद अतीतको कारणले दुईको पञ्चखण्ड मिल्यो, कारणले कार्य मिल्यो। अहिले 6 द्वारमा भएका पञ्चखण्डलाई होस राखिएन भने तृष्णा, उपादान, कर्म भव भइराखेको हुन्छ। यो चाहिँ कारण फेरि पछिको लागि कारण बनिदिइराखेको हुन्छ बिउ। यो बिउ फेरि मरेपछि यता के मिल्छ भन्दा दुःख सत्य मिल्छ। यहाँ अस्ति एउटा बताइएको छैन, क्लेशबाट, कर्मबाट, विपाकबाट। क्लेशले घुमेको, कर्मले घुमेको, विपाकले घुमेको। क्लेश भनेको लोभ, दोष, मोह आदि गरेका क्लेशहरू। क्लेशको कारणले कर्म हुन्छ, कर्मको कारणले विपाक हुन्छ। क्लेशको कारणले कर्म हुन्छ, कर्मको कारणले विपाक हुन्छ। यो अविद्या भनेको क्लेश हो। के हो?
क्लेश हो भन्तेजु।
यो चाहिँ कर्म हो, संस्कार चाहिँ क्लेश र कर्मको कारणले विपाक यहाँ पञ्चखण्ड मिल्यो कि मिलेन?
कर्म हो भन्तेजु। मिल्यो भन्तेजु।
दुःख सत्य मिल्यो। के मिल्यो?
दुःख सत्य मिल्यो भन्तेजु।
क्लेशवटमा तिनटामा यहाँ अविद्या, तणा, उपादान भन्ने आउँछ। यो तणा उपादान भन्ने क्लेश हो। के हो?
क्लेश हो भन्तेजु।
क्लेशको कारणले के हुन्छ भन्दाखेरि कर्म हुन्छ, कर्म हुन्छ। के हुन्छ?
कर्म हुन्छ भन्तेजु।
कर्मको कारणले के हुन्छ भन्दाखेरि विपाक पञ्चखण्ड नै हो। विपाक खण्ड, खण्ड नै मिल्छ। के नै मिल्छ?
खण्ड नै मिल्छ भन्तेजु।
हेर्दाखेरि दुःख सत्य। के सत्य?
दुःख सत्य भन्तेजु।
क्लेशले कर्म हुन्छ, कर्मले विपाक हुन्छ, क्लेशले कर्म हुन्छ, कर्मले विपाक हुन्छ। यसरी नै घुमिरहेको छ। तपाईँ हामीले विशेष गरी जान्न पर्यो दुई कोठालाई। सबै सत्त प्राणीहरू शरीर जति छन् तिनीहरू दुई कोठामा छन्। यो दुई कोठामा देवता छन् भन्दाखेरि छैनन्। बर्मानी छन्, मनुष्य भन्ने छन्, के छ भन्दा पञ्चखण्ड। स्वाभाविक धर्म दबावाटिया पञ्चखण्ड विज्ञान नाम रूप सलायतन फस्स वेदना। अभिधर्म अनुसार पनि रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, पञ्चखण्ड। यी पञ्चखण्ड दुःख सत्य हो भनेर जान्न पर्यो। दुःख सत्य हो भनेर जान्यो भने समुदय सत्य मर्छ। समुदय सत्य मऱ्यो भने अनागतमा दुःख आउँदैन। त्यही भएर तपाईँ हामीले आफ्नै शरीरलाई बुझ्न कोसिस गर्नुपर्छ। केलाई?
आफ्नै शरीरलाई बुझ्न कोसिस गर्नुपर्छ।
जे उत्पन्न हुन्छ, हेर्नुहोस् है, यहाँ चिलायो, के उत्पन्न भयो? पञ्चखण्ड। यहाँ दुख्यो, के उत्पन्न भएको?
पञ्चखण्ड।
यहाँ चिमार्दाखेरि दुख्छ कि दुख्दैन?
दुख्छ भन्तेजु।
त्यहाँ कति खण्ड उत्पन्न भएको?
पञ्चखण्ड।
यो हातको पछाड रूप र यताको फोटो भयो भने दुईटा ठोकिनाले त्यहाँ काय मन भयो, दुख्ने मन भन्ने भयो। मनको साथसाथै वेदना खण्ड, संज्ञा, संस्कार खण्ड पनि छ। बुझ्न पर्यो खालि पञ्चखण्ड उत्पन्न भएको। तातो भएको जग्गा पनि तातो भनेर जानेछ भने पञ्चखण्ड नै उत्पन्न भएको। तातो भन्ने रूप हो, तातोलाई जानेको मन त्यहीँ उत्पन्न भएको छ। मनको साथसाथै वेदना, संज्ञा, संस्कार, जहाँ जहाँ जे जे उत्पत्ति भएछ पञ्चखण्ड नै उत्पन्न भएको। जहाँ शरीरैभरि मनमा उत्पन्न भयो भने, कानमा उत्पन्न भयो भने, सबै उत्पन्न भए जति अरू कि पञ्चखण्ड हो,
पञ्चखण्ड हो भन्तेजु।
एउटा मात्रै उत्पन्न हुँदैन। रूप तिता परेश्वरमा शिवु, वेदना तिता परेश्वरमा शिवु, संज्ञा अलग्गै परेश्वरमा शिवु, तर तपाईँ हामीले एउटा तरकारी पकाइयो, राखिदिउँ, गुन्द्रुकको पकाइयो, नुन ज्यादा भयो भने त चर्को भयो भनिन्छ कि भनिँदैन?
भनिन्छ भन्तेज्यू।
तर अरू खट्टाहरू पिरोहरू पनि छ कि छैन?
छ भन्तेज्यू।
धेरै भएकालाई जान्यो नि।
हस् भन्तेज्यू।
हो, त्यसले तपाईँ हाम्रो शरीरमा नि वेदना हो भने वेदना ज्यादा भएको हुनाले जान्यो, अरू सबै छन्, मन पनि, संज्ञा पनि, संस्कार पनि, रूप पनि छन्। कनु पारे ठेस्यारे परा। सोचाइ मनमा पनि मनलाई लिएको अरू छ, वेदना पनि छ, संज्ञा संस्कार पनि छ, रूप पनि छ। जहाँ जहाँ जे जे उत्पत्ति भएछ पञ्चखण्ड हो। के हो?
पञ्चखण्ड हो भन्तेज्यू।
त्यही पञ्चखण्ड नै क्षण क्षणमै बिग्रिरहेको छ। समाधिले राम्रो ज्ञानले हेर्ने बिग्रेको छ जताततै शरीरभरि, त्यसलाई देखियो भने अनित्यलाई देखियो, त्यसैले दुःख दिएको छ। क्षण क्षणमै बनेको छ, बिग्रेको छ। कसरी आत्मा भन्ने, कसरी ध्रुव भन्ने? अनात्मा, आफ्नो अधीनमा छैन, अनात्मा हो। साँच्चै दुःख सत्य हो भनेर जान्ने बित्तिकै ठ्याक्कै सबै छौटे भयो। शान्ति सुखलाई आफ्नै ज्ञानले भेटिन्छ। केलाई भेटिन्छ?
शान्ति सुखलाई
त्यही भएर सुख शान्ति निर्वाणलाई भेट्ने काम सबैले कोसिस गरेर गरौँ होला भन्दै आज 10 मिनट कति भएछ, आजको धर्मदेशनालाई यहीँ समाप्त। छोटकरीमा गर्नु नि,
छोटकरीमा हुन्छ।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, हिमलाल पन्नेज्यूबाट सपरिवारबाट 50,000 किम्मतबाट, श्रीमती श्यामकला कट्टलबाट 50,000 किम्मतबाट, उहाँ राजाको माताजीबाट 1 लाख किम्मतबाट, सबै 2 लाख किम्मतबाट बनेर आएको वस्तु दान गर्नुभएको छ भन्दैजी हजुर। सो 2 लाख किम्मतबाट बनेर आएको वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्दैजी हजुर। गमबहादुरजीबाट पनि 50,000 किम्मतबाट बनेको वस्तु दान गर्नुभएको छ भन्दैजी हजुर। सो 50,000 किम्मतबाट बनेर आएको वस्तुलाई शिष्यसित दान लिन सक्नुहुन्छ भन्दैजी हजुर।
बुद्ध रत्न, धम्म रत्न, सङ्घ रत्न, त्रिरत्नलाई शिरूपर धारण गरेर यही धर्म पलङ्कमा बिहार दिनुभएको पूजनीय गुरु भन्तेजीलाई दुई हात 10 उन्जली जोडी ढोकवन्दना गर्दै र आज शासन सम्वत 2569 ख्रिस्ट सम्वत 2026 मार्च 8 तारिक 3 महिना अखिल मेमादेशीय गोर्खा थेरावाद बुद्ध शासन प्रचार प्रसार समितिद्वारा राखिएको 12 दिनको धर्मदेशना आखिरी अन्तिम सफल कार्यमा धन्यवाद ज्ञापन दुई शब्द टक्राउन आज्ञा पाऊँ पूजनीय गुरु भन्तेजी हजुर। र उपस्थित हुनुभएको सबै धर्मप्रियहरूमा शुभ मङ्गलम। र भन्तेज्यू हजुर, उच्च उच्च शब्द त शिष्यले चलाउन जान्दिन, गोठालाहरूले बात गरे जस्तै भन्न आज्ञा पाऊँ भन्तेज्यू हजुर।
सबैले बुझिन्छ।
र भन्तेजी त्यसमा मन्तव्य पनि छ भन्तेज्यू। र पूजनीय गुरु मन्तव्य पहिला टक्राउँछु। पूजनीय गुरु भन्तेज्यू हजुर, शिष्यहरूले भन्तेजीको धर्म देशना आश गरेको धेरै समय भइराखेको थियो। पछि पछि बितेर गएको औँसी हो कि पूर्णिमामा हामीहरूले यहाँ सबै समितिहरू सल्लाह गरेर भन्तेजीलाई फोन बोलाएर अनि फोनको सम्पर्क राख्दाखेरि पूजनीय गुरु भन्तेजीले यो महिनामा हो भने चाहिँ अलिकति भ्याउँछु होला भन्दाखेरि पनि बहुतै खुसी लागेको थियो भन्तेज्यू। र भन्तेजीको त्यतिखेर पक्का दिन्छु भनेर पनि भन्तेजीले आज्ञा दिनुभएको थिएन र सबै खुसी भएका थिए। शिष्यले सबैको मनलाई मैले हेर्दाखेरि, अनुहारलाई हेर्दाखेरि सबैको उज्यालो भएको थियो। शिष्यले के सोचे भन्दाखेरि पहिला इन्डियामा जो भगवान उत्पन्न भएको जग्गामा स्वयं भगवान हुँदाखेरि अग्रसक महासरकहरू हुँदाखेरि त्यहाँ ठुल्ठुला गाउँहरू थिए, नामहरू त धेरै छन् भन्तेजी। त्यो गाउँमा भन्तेजी भगवान सहित भन्तेजी 500 भिक्षु पाल्नुहुन्छ अरे भन्दाखेरि त्यहाँका परिषदको कस्तो गदगदी हुन्थ्यो होला भन्ने शिष्यलाई पुरै त्यो भएको भन्तेज्यू। अहिले भन्तेजीले देशना त दिनुभएको थिएन, 2 महिना चाहिँ विचार गर्छु भन्दाखेरि शिष्यको मनमा गदगदी लागेको थियो भन्तेज्यू, पुरै प्रीति भएको थियो भन्तेज्यू। त्यहाँबाट दिनुहुन्छ अरे भनेर उहाँ तारिक भन्दाखेरि त पुरै खुसी भएका थिए भन्तेज्यू। यो सही सत्य हो भन्तेज्यू। र त्यही भएर त्यतिखेरको समय पनि शिष्यले त्यसरी मन त्यसरी सोचेको थियो भनौँ न भन्तेज्यू। र पूजनीय गुरु भन्तेजीले यसरी हामीहरू सबै नेपालीहरूलाई, आफ्ना आफन्तीहरूलाई आफ्नै भाषामा आज अमूल्य हुनुभएको, अतुलनीय हुनुभएको भगवानको अमूल्य धर्मदेशनालाई यहाँ यसरी आएर 12 दिनसम्म नै आफ्नो स्वास्थ्यलाई परवाह नराखिकन देशना गरिदिनु भयो। र यो पाप हो, यो पुण्य हो, यो बाटो गए कहाँ पुगिन्छ, यो बाटो गए चार अपाय पुगिन्छ, यो बाटो हिँडे पार मनुष्य लोक देवलोक, यो बाटो हिँडे पार ब्रह्मलोक, यो बाटो गए पार निर्वाण भनेर अष्टाङ्गी मार्गलाई पनि दर्शाइदिनु भएकोमा हामीहरू सबै शिष्यहरू सबै अति नै खुसी छौँ भन्तेज्यू हजुर। र भन्तेजीलाई धन्यवाद दिएर पो कुन शब्दले धन्यवाद दिने भन्तेज्यू, त्यसर्थ हामी सबै शिष्यहरू आभारी छौँ भन्तेज्यू हजुर। र शिष्यहरूलाई हरदम दया करुणा राखेर आगामी आगामी पनि हमेसाको लागि शिष्यले बिन्ती वन्दना टक्राउँदछु। यहाँलाई माइसु वाङकाक रत्नभूमि सत्य धर्मालयलाई एक ट्याम एक समय जसरी पनि दिनुहोला, निकालिदिनु होला भनेर पनि सनम्र बिन्ती वन्दना टक्राउँदछु पूजनीय गुरु भन्तेज्यू हजुर। र पूजनीय गुरु भन्तेज्यू यहाँ पालेदेखि आजको दिनसम्म पूजनीय गुरु भन्तेजीलाई कुनै सेवा सम्मान सत्कारमा कुनै कम भएको रहेछ भने समिति वर्गबाट यानि वेयावचाहरू सबैबाट कुनै कम भएर गएको रहेछ भने पनि सबैको प्रतिनिधि शिष्यले यहाँबाट दुई हात दसौँजली जोडेर क्षमा याचना गर्दछु पूजनीय गुरु भन्तेजी हजुर। अवश्य पनि दया करुणा राखेर क्षमा दिनुहुन्छ भन्ने विश्वास पनि लागेको छ भन्तेज्यू हजुर। र अरू अन्तिममा पूजनीय भन्तेज्यू हजुर, धेरै आशामा छौँ भन्तेजी। हामीहरू यो वाङकाक रत्नभूमिलाई हमेसा दया राखेर पाउ कष्ट गरिदिनु होला फेरि फेरि पनि भनेर दुई हात जोडेर बिन्ती वन्दना टक्राउँदछु पूजनीय गुरु भन्तेज्यू हजुर। र अनि भन्तेजी पालेदेखि आजको दिनसम्म पूजनीय गुरु भन्तेजीलाई अरुण भोजन, दिवा भोजन, मिष्टाङ्ग, शरबत इत्यादि हरू सबै दान गर्नुभएको दानीदाताहरू र अनि धर्म कार्यमा मोटर चलाइदिने, मोटरको तेल दान गर्ने अनि यो धर्म देशना कार्य सफल हुन जताततैबाट सहयोग गर्नुभएको सबै धर्मप्रेमीहरू, दाजु मातापिता, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि धेरै धेरै खुसियालीका साथ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहँदछु हजुर। र समय पनि नभएको होला, कोही एउटा एउटा लाई म धन्यवाद टक्राउन चाहन्न। सबैलाई जति जति यो कार्य सफल हुनको लागि सबैले सहयोग गर्नुभएको छ, सबैले मिलिजुली गर्नुभएको छ, सबैले सङ्गठन को साथमा कोही कम भएको जस्तो त लाग्दैन, बहुतै राम्रो भएर गएको छ। र यहाँ पूजनीय गुरु भन्तेजीको उपकार पनि हो। पूजनीय गुरु भन्तेजीले पाल्दिन आउँदाले यस्तो सङ्गठन यस्तो राम्रो यस्तो सफल भएर गयो आज, होइन? त्यस्तै पनि आगामी आगामी पनि सबैले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर, मनमा मन मिलाएर भगवानको शासनलाई धेरै अगाडि उन्नति गर्न को लागि कोही पछि नहटिकन, श्रद्धालाई नघटाइकन आगे बढौँ भनेर यो पनि सूचना दिन चाहँदछु हजुर। र अन्तिममा भन्न चाहन्छु कि पूजनीय गुरु भन्तेजी हजुर र फेरि फेरि पनि दोबारा पनि भन्छु, फेरि फेरि पनि पूजनीय गुरु भन्तेजीले हामी सबै शिष्यहरूप्रति दया करुणा राखी धर्म देशना प्रदान गर्नको निम्ति डाँडामा कष्ट गरिदिनु होला। अझै शिष्यको मन्तव्य त स्वामी स्याहार अहिले नभए पनि पहिला स्वामी स्याहार हुँदाखेरि त पूजनीय गुरु भन्तेजीलाई यहाँ बर्खावासमा चाहिँ यहीँ दिनु भनेर जानुहुन्थ्यो। अहिले उहाँ पनि दिगम्बर भएर जानुभयो र अहिले सूर्य भन्तेजी हुनुहुन्छ। त्यसर्थ पूजनीय गुरु भन्तेजीले सत्य धर्मलाई आगामी बर्खावासमा बर्खावास दिनुभए चाहिँ अझै कल्याण हुन्थ्यो भनेर शिष्यले त्यस्तो मन्तव्य भन्तेजीलाई टक्राउँदछु। पूजनीय गुरु भन्तेजी हजुर, पूजनीय गुरु भन्तेजीको धेरै उपकार छ। गुण उपकार तिर्नको लागि हामीहरूले यत्तिकै त के तिर्न सकिन्थ्यो होला र जो भन्तेजीले बताएको अष्टाङ्गिक मार्गलाई आचरण गरेर सक्दो ध्यान भावना गरे मात्र पूजनीय गुरु भन्तेजीको गुण उपकार तिर्न सकिनेछ र सबैले भन्तेजीले यत्रो दुःख गरेर धर्म देशना स्वास्थ्यलाई परवाह नराखिकन धर्म देशना गर्नुभएको धर्म देशनालाई आफ्नो आफ्नो हृदयमा बलियो पक्का गरेर हृदयमा छपाएर सबै नै केही नभए पनि एक दिनको दुई दफा त ध्यान बस्नलाई आफ्ना आफ्ना घरमा पनि कोसिस गर्नुहुन्छ होला भन्ने पनि पूर्ण विश्वास छ। गर्नुहुन्छ होइन? झुटा चाहिँ नहोस् है फेरि। किन भन्दाखेरि आफूलाई आफूले बचाउने, आफूलाई आफूले आफूलाई माया गर्ने हो भने अष्टाङ्गिक मार्ग बाहेक अरू कुनै उपाय छैन भनेर भगवान्ले पनि हरदम देशना गर्नुभएको, उपदेश दिनुभएको, भन्तेजीले पनि त्यही उपदेश दिएर जानुभयो, त्यो हामीले भुल्नुहुन्न है। र त्यसरी पूजनीय गुरु भन्तेजीको गुण उपकार तिर्नलाई सक्दो कोसिस गरेर ध्यान भावनाले नै गुण उपकार तिर्नलाई कोसिस गर्दछौँ भनेर शिष्यको दुई शब्द धन्यवाद ज्ञापन दुई शब्दलाई यहीँ नै शेष गर्दछु। पूजनीय गुरु भन्तेज्यू हजुर, भवतु सर्व मङ्गलम।
अब पुण्य अनुमोदन।
हजुर।
र आज 24 तारिकदेखि नै यहाँ अरुण भोजन दान गर्नुभएको छ। अरुण भोजन दानीदाताहरू, दिवा भोजन दानीदाताहरू 24 तारिकदेखि नै आजसम्म जो जति मिलिजुली कुशल पुण्यहरू गर्नुभयो, अरुण भोजन दानको कुशल पुण्य, दिवा भोजन दानको कुशल पुण्य र सर्वत मिष्टाङ्ग र चतुर्पचयको लागि धेरैले पनि दान गर्नुभयो र धर्म श्रवण गरेको कुशल पुण्य, आफूले सक्दो बिहानमा पनि आएर शील धारण गरेर पाटिपाटी आचरण गरेको ध्यानको कुशल पुण्य र जो जति कुशल पुण्यहरू भए र फेरि विशेष गरी यो धर्म देशनालाई यहाँ मात्र नभइकन जति छन् नेपालीहरू, मातापिता दाजुभाइ दिदीबहिनीहरू टाढाबाट भए पनि सुन्न पाउन्, सुनेर बुझ्न पाउन् भनेर धर्मदेशना लाइभ सोको लागि, यो रेकर्ड गर्नको लागि दान गरिदिनु भएको दानीदाताहरूको कुशल पुण्य र प्रबन्ध मिलाइदिनु भएको, सधैँ राम्रो प्रकारले रेकर्ड होस् भनेर लाइभ छोडिदिनु भएको, मिलाइदिनु भएको सबैको कुशल पुण्य र अष्टशील धारण गरेर ध्यान भावना आचरण गर्नुभएको सबैको कुशल पुण्य र सबैले 24 तारिकदेखि 23 तारिकदेखि भनौँ न स्वागत कार्यमा धेरै कुशल पुण्य भएको छ। त्यहाँदेखिबाट लिएर आजसम्म जो जति कुशल पुण्य गरियो, उपासक उपासिकाहरूले गर्नुभएको कुशल पुण्य, भन्तेजीले गरेको कुशल पुण्य र धर्मदेशना श्रवण गर्नको लागि मिलाइदिनु भएको उपासक उपासिका आइजाइको लागि प्रबन्ध मिलाइदिनु भएको साइके गाडीहरूमा सबैको कुशल पुण्य जो जति कुशल पुण्यहरू गर्नुभएको छ त्यो कुशल पुण्यको भागलाई यो सत्य धर्मालयमा रक्षा गर्ने देवदेवताहरू सबैलाई, यो छेउछाउमा भएका देवदेवताहरू सबैलाई, यो वाङकाङ नगरमा भएका देवदेवताहरू सबैलाई, यो माइसु नगरमा भएका देवदेवताहरू सबैलाई, यो रत्नभूमिमा जो जति छन् देवदेवताहरू सबैलाई र शासन यो रत्नभूमिमा तेक्कामुनि चैत्यहरूमा अरू अरू चैत्यहरूमा रक्षा गर्ने देवदेवताहरू सबैलाई र यो रत्नभूमिमा जो जति छन् दुःख पाएर छुटकारा नभएका ती सबैलाई पनि र देखिने नदेखिने सुखी दुखी सबैलाई र 4 दिशामा भएका, 8 दिशामा भएका, 10 दिशामा भएका सबै सत्त प्राणीहरूलाई र विशेष गरी 23 तारिकदेखिसम्म आजसम्म कुशल पुण्य गर्नुभएको उपासक उपासिकाहरूका जन्म जन्मका पहिला पहिलादेखिका माता पिता, बुढाबा बुढिया, आमा बाउ, दाजुभाइ दिदी बहिनी, आफन्त पितृहरू जो जति छन् सबैले पनि हामीहरू सबैको कुशल पुण्यलाई प्रसन्न भएर साधुकार गर्न सकुन्। र जो जति भूकम्प भएर ज्यान गुमाउनु भएको कति हुनुहुन्थ्यो उहाँहरू पनि लौटे गरेर पारे भएका सबै छुटकारा नभएका जो जति छन् उहाँहरूलाई पनि र लडाइँ हुँदाखेरि ज्यान गुमाउनु भएको, ज्यान गएकाहरू र यस्तो अन्तराय, सत्तन्तराय र रोग अन्तराय, अनेक प्रकारको अन्तरायमा बितेर जानुभएका दिवंगत भएका सबै प्राणीहरूलाई पनि हामी सबैले गरेको कुशल पुण्य बराबर गरी बाँटिदिँदैछौँ। सबैले प्रसन्न भएर साधुकार गर्न सकुन्। यो कुशल पुण्यको प्रभावले तपाईँ हामीहरूलाई चाँडै गरी नै मार्ग ज्ञान फल ज्ञानसम्म उपकार गर्ने पुण्य बनोस् भन्दै सबैले सबै सत्त प्राणीहरूलाई पुण्य विभाजन गरी बाँटिदियो।
श्रद्धेय पूजनीय गुरु भन्तेजी हजुर, विगत एक वर्ष अगाडि देहान्त भएर गएका उहाँ श्रीमती बाबाको छोरालाई उद्देश्य राखेर 50,000 किमतबाट बनेर आएको चतुर्पचय दान गर्दै हुनुहुन्छ र सो 50,000बाट बनेर आएको चतुर्पचय किमत 50बाट बनेर आएको चतुर्पचयलाई भन्तेजीले आवश्यक भएको बेलामा काटिया भाइ कान्छासित कुनै बेला कतिखेर पनि दान लिन सक्नुहुनेछ भनेर बिन्ती वन्दना टक्राउँदछु पूजनीय गुरु भन्तेज्यू हजुर। सबै धर्मप्रेमीहरूले ओकासा वन्दामि भन्ते सब्बम अपराधम खमत मे भन्ते गाथाद्वारा क्षमा याचना वन्दना गरौँ हजुर।
खमामि खमामि खमामि। सब्बीतियो विवजन्तु शोको रोगो विनसतु माते भवन्तन्तराय सुखी दीघायुको भव। अभिवादन सीलिस्स निच्चं वड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलम्।
बुद्ध शासनम चिरन्तिठतु सदमो लोको होतु सुखी सदा पाठलाई 3 चोटि उच्चारण गरी 12 दिनको बेलुकीको विशेष धर्म देशनालाई विसर्जन गरौँ हजुर।